शुभकामना लिएर जानुभयो। उहाँको शुभकामना हामीलाई लागोस् र गौरा माताको उहाँलाई पनि धेरै धेरै आशीर्वाद लागोस् भन्दै उहाँ चाहिँ हाम्रा देउडा पारेकै हुनुहुन्छ। त्यस्तै गरेर आज हाम्रो यो कार्यक्रमका।
त्यसै गरी आजको हाम्रो समाजका निवर्तमान अध्यक्ष श्री रामबहादुर देउवाजीलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
दुई तिनजना महिला आसन। गौरा ल्याउने दुई तिनजना महिला आउनु, महिला।
हाम्रो उद्घाटन कार्यक्रम सञ्चालन भइरहेको छ, कृपया सबैले ध्यान यतातिर दिनुहोला। हाम्रो गणेश गुरुले सङ्घमा सहयोग गरिराख्नु भएको छ। परम अतिथि र आज हाम्रो गुरु आमाहरू सबैले हात लगाएर यसको दीप प्रज्वलनमा गरी र हाम्रो गुरुले हाम्रो गौरवको पूजा कार्यक्रम गरिराख्नु भएको छ। सबैले ताली बजाएर यो पूजा कार्यक्रमलाई सफल गरिदिनु होला र गौरव माताको आशीर्वाद दिइदिनु होला। हाम्रो पूजन भइरहेको छ, दीप पूजन। त्यस्तै गरेर हाम्रो महेश्वर यहाँ परेको देख्नु भएको छ, त्यो चाहिँ हाम्रा शिवजी हुन्। चन्दन टिका लगाइरहनु भएको छ। आजको मुख्य प्रसाद भनेको हाम्रो पञ्चबिरुली हो। पञ्चबिरुली पनि उहाँले पूजन कार्य गरिराख्नु भएको छ। यसको लगत्तै हामीले चाहिँ यो कार्यक्रम लगत्तै नेपालको राष्ट्रिय गान बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमको लगत्तै सबैले ताली बजाएर सहयोग गरिदिनु होला। शङ्खध्वनिले एकदमै राम्रो सङ्केत गरिरहेछ। गुरुले राम्रो शङ्ख बजाउनु हुँदो रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद छ। गौरव माताको आशीर्वाद लागोस् हाम्रो गणेश प्रसाद ओलीज्यूलाई। गुरु।
व्रत बस्नेहरू आएको हुन्छ।
यहाँ आएको हुँ। मलाई बोलाउने व्यक्तित्व यो समाजका अध्यक्ष दानसिंह बिष्टज्यू र किशन सिंह धामीज्यूले हो। तपाईँ आइदिया दाजु, तपाईँ गीत गाउन आइदिया, गौरा माताको प्रसाद लिन आइदिया, मलाई बडा गौरव लागेको छ। मलाई केही चाहिँदैन, मलाई संस्कृतिमा लागिदिए पुग्छ, तिमीहरूले माया गरिदिए पुग्छ। हरिया मेला।
सुकिली गजारी फरेका छोर्याटी, तपाईँ फुल्दै रौ म लाउँदै रौ र्याटी र्याटी, बारीमा जारी फरेका छोर्याटी। यस्ता पुराना भाकाहरू हजुरहरूले सुनिदिए हुन्छ, अरू केही गर्नु पर्दैन। नन्दकृष्ण जोशी बाँचेकै छ, यो मरेको छैन, गाउँदैछ भनिकन सम्झिदिए पुग्छ, अरू केही गर्नु पर्दैन। देउडा संस्कृति 2034 सालदेखि म गीत गाउँदै आएको छु। समय पछि भनौँला, म गीत गाउने हुँ। यो पावन भूमिमा माता गौराले हामी सबैको कल्याण गरून्। मैले गीतामा पढेको छु, श्रेयन स्वधर्म विगुण परधर्मात् स्वनुष्ठितात्, श्रेयन स्वधर्म विगुण परधर्मात् स्वनुष्ठितात्, स्वधर्मे निधनं श्रेय परधर्मो भयावह, स्वधर्मे निधनं श्रेय परधर्मो भयावह। त्यसैले त हामी यहाँ जम्मा भएका छौँ, हाम्रो मातृभूमिलाई सम्झेका छौँ। मातृ शक्ति ज्यादै ठुलो शक्ति हो। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीहरूको सम्मान हुन्छ त्यहाँ देवता पनि धेरै खुसी हुनुहुन्छ। यी माता गौरा हजुरहरूले गर्ने पूजा एक आपसमा मिलेको छ। जय सुदूरपश्चिम, जय नेपाल, जय नेपाल र अमेरिकाको सुमधुर सम्बन्ध जय होस्। मलाई समय दिया, मलाई अभिनन्दन गरिदिया, तमहरू सबैको जय होस्। सबैले हार्दिक धन्यवाद छ। नमस्ते।
शुभकामना दिएर जानुभयो, उहाँको शुभकामना हामीलाई लागोस् र गौरा माताको उहाँलाई पनि धेरै धेरै आशीर्वाद लागोस् भन्दै उहाँ चाहिँ हाम्रा देउडा पारखी हुनुहुन्छ। त्यस्तै गरेर आज हाम्रो यो कार्यक्रमका।
तपाईँहरूले जुन हिसाबमा जुन जीवन्त रूपमा यहाँ ल्याइपुऱ्याउनु भयो र त्यसमा नेपाल सरकारको प्रतिनिधिको रूपमा, नेपाली नागरिकको रूपमा मलाई यहाँ आमन्त्रण गर्नुभयो, मेरो परिवारलाई आमन्त्रण गर्नुभयो र नेपाललाई जोड्नुभयो, त्यसबाट म आत्मविभोर भएको छु। एउटा गौरी माताको स्तुति छ, सर्वमङ्गल मङ्गले शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। अब आज हामीले गौरीको स्तुति गर्ने हो। उहाँ गौरी माताको शक्तिले नै हामी चलेको हो र उहाँको कृपा हुँदा हाम्रो भलो, हाम्रो सफलता र हाम्रो जीवनले सार्थकता पाउने हो। र त्यो जीवन्ततालाई यहाँहरूले यहाँ ल्याइपुऱ्याउनु भयो। मैले एउटा मात्रै कुरा थप जोड्न के चाहेँ भने मलाई आज मात्रै बङ्गाली समाज न्युयोर्कले यो दुर्गा पूजाको अवसरमा गौरी माताको, दुर्गा माताको उसमा प्रमुख अतिथ्यता ग्रहण गर्न निमन्त्रणा प्राप्त भएको थियो अनि मलाई खुसी पनि लाग्यो। आज गौरा माताको उसमा जान लागेको छु। नेपाल मात्र होइन, नेपालको भूगोल मात्र होइन, भूगोलभन्दा बाहिर माताले नै जोड्नु रहेछ। र एउटा इन्डियन संस्कृति, नेपाली संस्कृति कति अन्तराबद्ध छ र आज यो विश्व संस्कृति बनेको छ। यसमा तपाईँहरू जस्तो समाजको अगुवा परदेशमा आएर आफ्नो कर्म गरिरहँदा पनि नेपाली संस्कृतिलाई यसरी उचाइ दिइरहेको पाउँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ। र मेरो आफ्नो कार्यालय, मेरो आफ्नो कार्यक्षेत्र र मेरो आफ्नो जिम्मेवारीको यो अभिन्न अङ्ग हो। मैले हरेक समुदायको कार्यक्रममा जाँदा भन्ने गरेको छु, तपाईँहरू सच्चा नेपालको राजदूत हो, म त एउटा सीमित समयको लागि मात्रै आउने र त्यसमा मैले तपाईँहरूसँग, समुदायसँग र यस्ता सोसाइटीसँग मिलेर के गर्न सक्छु नेपालको संस्कृति प्रवर्धन गर्न, नेपाललाई सिकाउन र यो नेपालको विशिष्ट संस्कृति, उत्कृष्ट संस्कृतिलाई विश्व सामु फैलाउन। अब म दुईटा कुरा थप भन्न चाहेँ। नेपाल सरकारको प्रतिनिधिको रूपमा यो मेरो काम यहाँहरूले गरिदिनु भयो, अत्यन्त म खुसी छु, आत्मविभोर छु। समुदायको मेरो नेपाल सरकारको अफिसप्रति अपेक्षा हुन्छ, मेरो ढोका सधैँ खुला रहनेछ, यहाँहरू आउनुहोस्। मेरो नम्बर मैले इन्टरनेटमै वेबसाइटमै सेयर गरेको छु, मोबाइल नम्बर। जुनसुकै समस्या परे पनि तपाईँहरूले मलाई एप्रोच गर्न सक्नुहुन्छ, मेरो टिमलाई एप्रोच गर्न सक्नुहुन्छ। र तेस्रो, आगामी दिनमा आउने कार्यक्रम समुदायसँग म मिलेर, मेरो अफिस मिलेर कसरी गर्न सक्छ, त्यसमा सधैँ हातेमालो गर्नु। र यस किसिमका हाम्रा गहनाहरू, यस किसिमका हाम्रा संस्कृतिहरू, यस किसिमका हाम्रा सभ्यताहरूलाई अब आगामी पुस्तामा पुस्तान्तरण गर्ने हाम्रो लागि ठुलो चुनौती र ठुलो अवसर छ। र विशेष गरी सात समुद्र पारी बसेर हामी कर्म गरिरहँदा त्यो पाटोलाई यहाँहरूले सोधिदिनुपर्छ र नेपाल सरकारको प्रतिनिधिको रूपमा म त्यसमा चिन्तित छु र त्यसमा म तत्त्वदीप्त छु। यो गौरा पर्व सुदूरपश्चिमको अरू विशिष्टता छ। मैले अस्ति इन्फर्मल्ली हाम्रो साथीहरू केही सुदूरपश्चिमको परिवारसँग म एकदमै निकट हुँदै गएको छु र यसमा पनि मलाई विशेष खुसी लागेको छ। त्यसमा मैले सुदूरपश्चिम भ्रमण गर्ने सिलसिलामा पाएको एउटा आत्मीयता, सुदूरपश्चिमको एउटा विशिष्ट पहिचान, म चाहे त्यो डोटीबाट खप्तड धाम र खप्तडको विशिष्टता सुमसुमाउँदै उता सेतीलाई पछ्याउँदै झर्दाखेरि पाएको एउटा आत्मीयता होस्, अथवा यहाँ न्यूयोर्कमा आएर पनि मेरो छिमेकीमा मैले सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनी भाउजूहरूलाई पाएँ र उहाँहरूले जुन आत्मीयता दर्शाउनु भयो त्यसबाट म आज आत्मविभोर भएको छु। हरिश्चन्द्र हमालजी यहाँ हुनुहुन्छ, उहाँको परिवार भाउजू यहाँ हुनुहुन्छ, उहाँहरू त्यस्तै गरेर डान्सिङ विष्टजी हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो वरिष्ठ कवि हाम्रो धामीजी यहाँ हुनुहुन्छ। त्यति गरेर सुदूरपश्चिमको मैले त्यो सुमधुर सुदूरपश्चिमको माटोको सुवास यो न्यूयोर्कमा जीवन्त पाएँ। र यो मैले किन उच्चारण गरेको छु भने नेपालको पूर्वदेखि सुदूरपश्चिमसम्म यस्ता संस्कृतिले यो भूमिमा जोड्दै गयो भने हाम्रो विशिष्ट पहिचान विविधता प्रवासबाट उठेर आउँछ, विदेशबाट उठेर आउँछ, डायस्पोराबाट उठेर आउँछ र नेपाललाई अझै एउटा समृद्ध र बलियो राष्ट्रको रूपमा अगाडि बढाउनेछ। यति भनी।
तेरो कसो नाच नाच हो खेल हो लोली घुमारा देवी धै तेरो कसो नाच भन्दै महिलाहरूले तपाईँलाई रमाइलो गर्ने त्यो बाँकी नै छ। समय कम भएको हुनाले म पनि अब लगभग लगभग यो चाहिँ औपचारिक कार्यक्रमबाट बिदा भएर अनौपचारिकमा यहाँ म हाजिर हुनेछु र यो औपचारिक कार्यक्रमलाई छोटो रूपमा र यहाँ सबैलाई धन्यवाद दिइदिन हुन र कार्यक्रमलाई समापन गरिदिन हुन म आजका सभापति र यो
सुरुमा त अब सबभन्दा पहिला त हाम्रो अग्रजहरू जसले चाहिँ यो सुदूरपश्चिमी समाजको स्थापना गर्नुभयो, यहाँ गणेश दाईहरू यहीँ हुनुहुन्छ क्यारे होइन, हाम्रो यहीँ हुनुहुन्छ पूर्व अध्यक्ष, उहाँहरू वान अफ the founder हुनुहुन्छ। जुन मान्छे जुनले यहाँ सुदूरपश्चिमी समाजको हामीलाई चाहिँ एउटा खाँचो छ, एउटा चाहिँ सबैलाई जोड्ने एउटा हामीलाई प्लेटफर्म चाहिएको छ भनेर एउटा चाहिँ उहाँले चाहिँ सोचेर एउटा स्थापना गर्नुभयो। उहाँलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। 12 वर्ष भयो म पनि यो संस्थामा लागेको। म पनि अब त्यति बेला भर्खरकै ठिटो थिएँ होइन, अन्त रूपमा म पनि लागि परेको छु। हामीले त्यो किन गरेको हो भन्ने हामीले धेरै धेरै इक्जाम्पल हामीले चाहिँ धेरै बखान गराउनु पर्दैन। आज यहाँ हामी हाम्रो बच्चा, हाम्रो आमा, हाम्रो बुवा, हाम्रो घुम्न आएको आमा बुवाहरू यहाँ जति पनि हुनुहुन्छ यहाँ रमाइरहनु भएको छ। हामीले हाम्रो कल्चरलाई यहाँ जोगाइराखेका छौँ, यो सानोतिनो कुरा होइन। त्यही भएर मैले आज यो खास भन्नुपर्ने थिएन, तर सबै धेरै मान्छेहरू आज यहाँ भेला भएको भएर मैले अवगत गराउन चाहेको हो। यो चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ हामीले चाहिँ कल्चरल ट्रान्सफर्मेसन गराउन खोजेका छौँ। यो भनेको सानोतिनो कुरा होइन। यो हामीले चाहिँ स्टार्ट नगरेका भए हाम्रो कार्य समितिका साथीहरूले, हाम्रो पूर्व सल्लाहकारहरूले, हाम्रो सम्पूर्ण सुदूरपश्चिमी दाजुभाइ दिदीबहिनीले यो स्टार्ट नगरेका भए यो हाम्रो चाहिँ आइडेन्टिटी हामी कहाँ हौँ, को हौँ, के हौँ भन्ने हामी सबै बिर्सिन्थ्यौँ। यसका लागि सम्पूर्ण सुदूरपश्चिमी दाजुभाइ दिदीबहिनीलाई चाहिँ म हृदयदेखि नै नमन गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। यति भनिरहँदा मेरो आज यो कार्यक्रम सफल पार्नेमा यो सुदूरपश्चिमी अग्रजहरू हामीलाई चाहिँ जहिले पनि हामीलाई चाहिँ हौसला प्रदान गर्ने सबै हामी मेरा सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि हामीले यो समाजलाई।
सबैलाई धन्यवाद। अब हामी अनौपचारिक कार्यक्रमतर्फ गए। कृपया अब सम्पूर्ण व्रतालु आमाहरूले अगाडि आएर गौरा पूजन गरिदिनु होला। गौरालाई।
Thank you.